गरेर खायो भने कस्तो मिठो हुन्छ नि। आम्मै कस्तो राम्रो यो। बुजूको माया भनेको यस्तो नातिको लागि यस्तो काँडासँग लडिरहनु भएको। केही गर्न सकेको छैन त्यही चित्त। सबले भन्छ कि मरेर बाँचेको मान्छे हो तिमीहरूको बाबा जान्छ होइन। अनि बाबाको मुख हेर्दाखेरि एकदम रुन मन लाग्छ यो। यो ठाउँलाई चाहिँ नब्लो भन्छ होइन। अब दुधपोखरी जाने हुनुहुन्छ भने चाहिँ हाम्रो गोठ ठ्याक्कै त्यहाँ हुन्छ। अनि
छोको थियो सिक्नु।
यहाँ चाहिँ हाम्रो मम्मी मही पार्न लाग्नु भएको छ।
Everybody asking how we doing, say we good. Don't need no
Hi guys, good morning सबैजनालाई। हामी चाहिँ अहिले लेकतिर जान लागेको, किनभने हिजो बेलुका बाबा चाहिँ आउनु भएन घरमा, मम्मी चाहिँ आउनुभएको थियो। अनि बाबा चाहिँ गोठमै हुनुहुन्छ नि त, सो बाबालाई भेट्नलाई हामी जान लागिरहेको छौँ गोठमा। अनि हाम्रो छुट्टै मम्मी बाबाको गोठ छ होइन, बाबु मम्मीको बिजनेस। लङ टाइम पछि गोठमा जान लागिरहेको छौँ। अनि गोठको भिडियोहरू के के पाल्नुहुन्छ त हाम्रो बाबु मम्मीले, त्यो सबै म देखाउने छु, हेर्नु होला गाइज। यो चाहिँ लेक जाने बाटो है। दिदी, म, मम्मी, बहिनी अनि दाईको छोरा, दिदीको छोरा। अनि यहाँ चाहिँ यो चाहिँ दाउरा, हाम्रै दाउरा अरे, यो पनि बोक्न पर्छ अरे। आज चाहिँ हामी माथि गोठमा जाने हो, आज चाहिँ नबोक्ने, नेक्स्ट टाइम बोक्ने। जङ्गलबाट चाहिँ यहाँसम्म ट्र्याक्टरले झारेको अरे। अनि यहाँ भारी बनाएर राख्नु भएको छ भाउजू र दाइले। अनि यहाँबाट चाहिँ बोकेर घरसम्म पुऱ्याउनु पर्छ।
तेरो भोलिको काम हो सबै।
कस्तो सब भोलिको काम हो, कसरी बोक्ने है। मान्छे हिँड्न त सकेको छैन, तनाव भयो नि गाइस, के गर्नु। कान्छी कस्तो भइरहेको छ उकालोको एक्सपिरियन्स?
बिजोग रमाइलो भयो।
त्यति सामान बोकेर हिँड्न सकेको छैन क्या अब।
बुदा जाने चागो
म चाहिँ केही बोकेको छैन, झन् बोक्नै सक्दैन के गर्नु। यत्रो यत्रो भारी हुन्छ गाइस, यो बोकेर घरसम्म लैजानुपर्छ अब। यतिर चाहिँ ए हाम्रो बाबु त फर्स्ट क्लास हिँड्दैमा त हामीलाई नि जित्यो, उता पुग्यो उता।
गोठतिर गएको होइन। मैले आउनु भाइ फर्स्ट
यहाँबाट त खतरा देखायो हिउँ त, अलिअलि परेको रहेछ गाइस। यो चाहिँ चौतारा गाइस, दामी छ रोड हो गाइस। किनभने ठ्याक्कै यहाँबाट मान्छेहरू आजभोलि चाहिँ पहिले चाहिँ हिँडेर जानु पर्थ्यो भने आजभोलि चाहिँ हाइड्रो पावरको काम आएको छ नि त, काम भइरहेको छ, त्यही भएर लेकबाट होइन पुरै रोड खनिदिएको छ क्या। अनि मान्छेहरूलाई पनि सजिलो भएको छ रोडबाट घाँस दाउरा गर्नलाई सजिलो भएको छ। सो यहाँसम्म चाहिँ यस्तो दामी त। ओइ छुट्याइछ के को टिकटक बनाएर हात चाहिँ गोठमा जानलाई यस्तो गर्नुपर्छ अरे गाई चाहिँ। अनि त्यसपछि लास्टमा जसले त्यो गर्छ मान्छेले चाहिँ ढुङ्गाले चेपिराख्ने अरे, खुट्टाले चेपेर नजर लाग्छ भनेर अरे। र मम्मीले यस्तो गर्नुभयो। यस्तो दामी छ बाटो नि, तर्सिन लागेन। अहिले हाँस हुन्छ। यस्तो दामी है बाटो नि, खतरा के खतरा देख्छ खतरा।
देउरालीको चिसो।
सब हालिदिने हो नि म त फेरि, दिने हो नि म त फेरि, म त फेरि।
बड़ा हरामी हो।
अची यो छेउछेउमै छ के। आम्मामा कस्तो मिठो हुन्छ नि गाई यो त, आइसिलो है। वनतिर पाउँछ, यस्तो मिठो हुन्छ।
गाइज आइसेलु, ओ my God, कस्तो मिठो हुन्छ नि यो त। कति धेरै फलेछ है।
यस्तो राम्रो
आम्बै आम्बै,
बल्ल पानी प्यास दिएछ यहाँ।
खै खालि उता जाऊ त, उहाँहरू बाबु टिपेर ल्याऊ।
ढिङ्गा लिएर आइदिनु ल्याऊ।
गाइज आइसेलु
यता नि भेट्यो।
बेटी ह्या आमो नि, ल ल सानो ल खाऊ।
हट मनु सुटा जान्दो रहेछ।
स्वेटर तान्छ अहिले। कसरी
त्यो बारी बिचाउनु मनु
भेट्दैन कि तपाईँको हात भेट्छ अहिले।
बाबु
बुजुको माया भनेको यस्तो, नातिको लागि यस्तो काँडासँग लडिरहनु भएको, नातिको लागि यस्तो काँडासँग लडिरहनु भएको, काँडासँग लडिरहनु भएको।
त्यस्तो मैले सुन्दा मम्मी आज मलाई
आयो उ उ उ भारी छ यत्रो, आज यस्तो तान्दै बस्नु भयो नातिको लागि रे। ल काँडा हुन्छ नि गाइज यो अन्त।
ल आइज तार्क्या
यो भारी राख्नु न एकछिन ल। कति गह्रौँ रहेछ, हामीले बोक्न सक्दैन, के गर्नु।
ल ल
छोरीहरू पुरै कमजोर भएर आँखामा बट्याङ्ग होला नि मम्मी फेरि।
पर्दैन।
अबे बिचरा के थाहा त काँडा हुन्छ भनेर।
लग्यो।
ऊ भेटे आइल ल।
लाउनु तपाईँ चाहिँ नातिले दिनु, म तपाईँलाई दिन्छु। खानु न लाउनु।
उताको खाऊ न।
बिचरा कुन चाहिँ खाम कुन चाहिँ खाम भएको त्यहाँ। लाउनु समाउने मान्छे मुखमै हालिदिन्छु ल। खानु न खानु हो।
अर्कालाई चम्ते रे
मम्मी अर्को नि छ यहाँ।
छुटाने खामु क्या।
छुसु आन्द्री छ दाबा।
हात गल्यो होला यार मम्मीको।
गलेन
बिचरा मेरो भाइ।
ल चमते टोइपी त टोइपी छ अहिले त यहाँ।
प्रियान
अब समात्यो।
कस्तो आइसक्यो?
उता त टोइ त खाऊ।
हिजो त टोइचा र खाऊ। अन्त कस्तो घोस्याएर यहाँ च्वास्स बनाइदियो।
बाबु यता हेरिदेऊ त, मिठो भयो? ए डरायो त।
म त डब्बामा हालेर खानु मन लाग्छ।
सानो रुखमै के यहीँ यहीँ बनाए। आमै आमै कति धेरै हो त नि आइसिलु त। यहीँ यस्तोमै क्या पुरै भेट्ने टाइपमा यसरी खाने हुन्छ गाइस। रुखमै के पुरै अथवा त काँडा हुन्छ बरु यसको। यसरी खाने हुन्छ आमामा, के हो यसरी खाइरहोस् भनेर ल है। छेउछेउमै क्या पुरै कति मिठो नि गाइस। यस्तोमै यस्तोमै पुरै यस्तो चाहिँ फाल्नुपर्छ। कति मिठो गाइस, ओ my God. छेउछेउमै छ पुरै छेउछेउमै। आमै आमै सब रुखको भ्याइदिने आज। कस्तो मिठो हुन्छ कि आइसेल त। सब देखिहाल्यो, अब खाँदै जाने हो, रुख सबै भ्याइदिन्छ। मम्मीहरू कता पुगिसक्नु भयो।
यति धेरै गरेर खायो भने कस्तो मिठो हुन्छ नि। कस्तो मिठो, कस्तो मिठो गाइज। वनमा यस्तो खानेकुराहरू पनि पाउँछ। ओ my God, घरमा भन्दा बढी वनमा खानेकुरा पाउँछ गाइज। यस्तो गरेर कस्तो मिठो। ओके गाइस, अब चाहिँ जान लागिरहेको छु। सबै गइसक्यो, म चाहिँ आइसिएलको धुनमा यता बसिरहेको। एउटा ब्याग भिर्न पनि सकेन, त्यो बेर नि। माथि पुगिसक्नु भएछ मम्मीहरू चाहिँ। कन्जी ल ब्याग भिर, अब तेरो पालो आयो। ए मम्मीहरू त उता पुग्नु भएछ। यस्तो दामी छ गाइज रियली। अब घाम लाग्न लागिसक्यो। बाजे बोजूको पालादेखि नै गोठ गर्नुहुन्थ्यो नि त। अनि अस्ति नै एकचोटि योभन्दा 3-4 वर्ष पहिले बाबाको खुट्टा भाँचेको पनि थियो क्या, रुखबाट खसेर, घाँस काट्ने क्रममा रुखबाट खसेर चाहिँ खुट्टा पुरै भाँचेको थियो होइन। अनि खुट्टा भाँचेर अहिले पनि हाम्रो बाबा राम्रोसँग हिँड्न सक्नुहुन्न, घाँस त्यो ठुल्ठुलो रुखमा चाहिँ चढ्न सक्नुहुन्न। अनि मम्मीसँग चाहिँ हिँड्नुहुन्छ घाँस काट्ने बेलामा चाहिँ, अनि हल्का हेल्प गरिदिनुहुन्छ मम्मीलाई। अनि अहिले चाहिँ सबै जिम्मेवारी मम्मीको हुन्छ नि, गोठको जिम्मेवारी चाहिँ मम्मीको हातमा छ। मम्मीले त्यो गर्नुहुन्छ, सबै कामहरू हेर्नुहुन्छ, सबै कामहरू। अनि बाबालाई यस्तो भइसक्नु भयो, अब गोठ छोडिदिनु नि त भन्दाखेरि मान्नु भएन, किनकि के अरे उहाँको बाबु मम्मीले पनि पहिला त्यही पेसा गर्नुभएको भएर चाहिँ बाबाले छोड्न मान्नु भएन, त्यही भएर चाहिँ गरिराख्नु भएको छ गोठ नै। त्यहीबाट आफ्नो छोरीहरूलाई पढाउनु भयो कता कता राखेर। बाबु मम्मीले आफू नपढे पनि आफ्नो छोरीहरूको लागि भनेर यति धेरै दुःख गरेर चाहिँ पढाउनु भएको छ क्या। धेरै आउने गर्दिनँ, किनभने यहाँ आएर पनि काम गर्छु भन्नु गर्नै दिनुहुन्न मम्मीले, सक्दैन भन्नुहुन्छ क्या। अझै बच्चा सोच्नुहुन्छ नि त, अब जसले पनि आफ्नो छोराछोरी जति ठुलो भए पनि बच्चै त सोच्नुहुन्छ नि त, सक्दैन भन्नुहुन्छ। अनि बाहिर बोक्छु भन्दा नि उहाँ खाली हिँड्नु भयो, सक्दैन भनेर आफै बोकेर माथि पुगिसक्नुभयो। हिँड्दै हिँड्दै त्यो माथि पुगिसक्नु भयो। हिजो चाहिँ बाबा आउनुभएको थिएन घरमा, किनभने भैँसीले अब पाउनेवाला छ अरे क्या, अनि त्यही भएर के भन्छ अरे, पायो भने त गाह्रो हुन्छ नि त फेरि। हाम्रो बाबाले त्यस्तो दुःख पर्दाखेरि पनि आफ्नो हुन्छ नि पेसा चाहिँ छोड्नु भएन क्या, किनकि आफ्नो छोरीहरूको लागि फ्यामिलीको लागि सोचेर गर्नुभयो नि त। त्यही भएर मलाई चाहिँ कहिलेकाहीँ कस्तो फिल हुन्छ क्या, बाबाहरूले त्यस्तो दुःख गरेर पढाउनु भयो होइन, केही गर्न सकेको छैन, त्यही चित्त दुख्छ क्या है। के गर्नु, के गर्न सकेको छैन, त्यही चित्त दुख्छ कहिलेकाहीँ। के गरेर फर्किन्छु सोच्छु है, फेरि जे गरे नि हुँदैन है। त्यही भएर मलाई घर आउन नि मन लाग्दैन, किनभने केही गर्न सकेको छैन मैले, आफ्नो मम्मी बाबाको लागि केही गर्न सकेको छैन नि त, त्यही चित्त दुख्छ नि। त्यही भएर धेरै आउँदिनँ म। एकचोटि दसैँमा आएको थिएँ, त्यसपछि पहिला त म झन् 3-4 वर्ष नै आएको थिएन घरमा। कोही कोही मान्छेहरूले मम्मी बाबाले घोचेर बोल्दाखेरि एकदमै मन दुख्छ क्या, त्यस्तो टाइपमा हुन्छ नि, रबरहरू हुन्छ नि त्यस्तै त्यस्तै टाइपको, अनि त्यस्तो त्यस्तो भनिदिँदा कस्तो मन दुख्छ। किनभने मम्मी बाबाले त्यस्तो दुःख गरेर पढाउनु भएको छ, त्यस्तो हुर्काउनु भएको छ, मलाई मात्रै थाहा छ नि त, अरूलाई त थाहा छैन नि त। बाहिरी रूपमा जज गर्ने मान्छेहरू कति धेरै हुन्छ नि त। अनि जस्तो बाउको जस्तो आमा त्यस्तै छोरी, त्यस्तो त्यस्तो टाइपको कमेन्टहरू आइरहेको हुन्छ कहिलेकाहीँ होइन। तर उनीहरूलाई के थाहा छ नि है, हाम्रो मम्मी बाबाको दुःख कस्तो छ कस्तो छैन त्यो त थाहा छैन नि। तर बाहिरी रूपमा किन जज गर्नु कि होइन? त्यस्तो भन्दाखेरि कस्तो मन दुख्छ क्या। कसैले पनि हुन्छ नि, कुनै पनि बाउआमाले कुनै पनि छोरीलाई तँ यस्तो नराम्रो बाटोमा हिँड, यो गर त्यो गर भनेर कसैले पनि भन्दैन क्या। अलिकति लाउन नपाए पनि अरूले कुरा नै काट्छ होइन, ए यहाँ त केही लाउन नपाएको त्यस्तो त्यस्तो टाइपको। अलिकति लाएर होइन ड्रेसअपहरू अलिकति हानिदियो भने हे यो त यस्तो उस्तो यस्तो यस्तो टाइपको कमेन्टहरू गरिदिन्छ नि त। त्यस्तो होइन क्या गाइज होइन, किनभने आफूमा डिपेन्ड पर्ने कुरा हो नि त त्यो ड्रेसअप गर्ने नगर्ने यहाँ त्यस्तो हेबिटहरू त आफूमा डिपेन्ड पर्ने कुरा हो नि त। तर पनि मान्छेहरूको सोचाइ नै के फरक हुन्छ क्या, जे कुरामा पनि हुन्छ नि मम्मी बाबाले पनि टर्चर गरेर भनिदिने क्या। बाबा मम्मीले कहिले पनि छोरीहरूलाई हुन्छ नि केही कुरामा कमी गर्नु भएन क्या। पहिल्यैदेखि कामहरू पनि धेरै लाउनु हुन्थेन, पढ्न जा भन्नुहुन्थ्यो, कोचिङ पढाउनुहुन्थ्यो क्या। त्यस्तो स्ट्रगल गरेर पनि हामी कोचिङ पढ्दैनौँ, के अरे पैसाको प्रब्लम पनि त्यस्तै हुन्थ्यो है त्यतिखेर त होइन, सानोमा क्या 6-9तिर पढ्दाखेरि। अनि त्यसपछि त्यस्तो हामीले चाहिँ मम्मी बाबाको सिचुएसन देखेर हामी पढ्दैनौँ कोचिङ भन्दाखेरि जसरी भयो भने हामी दुःख गरेर पढाइहाल्छौँ नि, चुप लगाएर जाऊ भन्नुहुन्थ्यो कि, बिहान बिहान उठाउनुहुन्थ्यो क्या, अनि कोचिङ पढ्न जा भनेर। अनि अरूको छोरीहरू चाहिँ पढ्ने, छोराछोरी चाहिँ पढ्ने, मेरो छोराछोरी चाहिँ कोचिङ नपढ्ने हुन्छ, चुप लगाएर जा त्यहाँ भन्नुहुन्थ्यो क्या। त्यसपछि पढाउनुहुन्थ्यो क्या, हामी चाहिँ मान्थेन क्या, हामीले बुझ्थ्यौँ नि त मम्मी बाबाको दुःख कस्तो छ के अरे त्यो हुन्न भनेर क्या। त्यसपछि त्यस्तो मान्नुहुन्थेन क्या। तर हाम्रो मम्मी बाबाले चाहिँ अरूको लेभलमा नै राख्नुभयो क्या, जहिले नै हुन्छ नि अरूले जे जे खुलाइदिनुहुन्छ जे जे लगाइदिनुहुन्छ त्यो सबै गरिदिनुहुन्थ्यो क्या अरू बाबा मम्मीले। त्यस्तो रुखबाट खसेर होइन खुट्टा यत्तिको हुँदाखेरि हाम्रो बाबा सबले भन्छ कि मरेर बाँचेको मान्छे हो तिमीहरूको बाबा, त्यस्तो हुँदाखेरि नि भन्दाखेरि एकदम मन दुख्छ क्या है। त्यही भएर म गोठमा जान्छु होइन, अनि बाबाको मुख हेर्दाखेरि एकदम रुन मन लाग्छ क्या, अनि कन्ट्रोल गर्छु के गर्नु होइन, दुःखहरू सम्झिन्छ नि त एकदमै। बाबाको मुख देख्ने साथ कस्तो दुःखहरू सम्झिन्छ क्या, त्यस्तो स्ट्रगल गरेर पढ्नु भएको छ भनेर। अनि कन्ट्रोलै गर्न सक्दिनँ क्या बाबालाई हेर्दाखेरि चाहिँ, के गर्नु। अब गोठ जाँदाखेरि यसरी जान हुन्न है, कस्तो बाबालाई हेर्नु साथ इमोसनल भइहाल्छ क्या म चाहिँ एकदमै। त्यही भएर एकदमै माया गर्नुहुन्छ। ओके गाइज, अब चाहिँ म जान्छु अनि त्यो गोठको भिडियोहरू सबै देखाउने छु ल, हेर्दै गर्नु ल। दामी छ गाइज होइन, यहाँ ठ्याक्कै यहाँ मान्छेहरू रेस्ट गर्न बसेको चौतारो हो नि त। अनि यहाँ चाहिँ पानी राखिदिएको रहेछ क्या, पानी पिउनको लागि। बाबु ओइ जाँदै गर सानो, जाँदै गर सानो, म पानी खाएर आउँछु क्या। ओ my God, उकालोमा आउँदा आउँदा पानी तिर्खा लगाएर कस्तो भएको थियो।
बिगोदा हुन्छ, उताबाट बिगोदा हुन्छ।
जाउँ जाउँ, आऊ सानो, ओइ जाऊँ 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 छिटो, यहाँ हिलोमा खेल्नु न। आऊ ऊ कान्छी नै हामीलाई वेट गरेर आमा कान्छी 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 कान्छी, ल जाऊँ ल जाऊँ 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 जाऊँ। पुरै फुल जसरी नै पुरै फुलिरहेको छ। यो असार साउनतिर चाहिँ फल्छ होइन, यसको नाम चाहिँ ठ्याक्कै के हो मलाई थाहा भएन क्या, तर खान्छ यो पनि, खाने खाना हुन्छ रुखैभरि। फुल चाहिँ कस्तो राम्रो फुल छ। अब चाहिँ आइपुग्न लाग्यो हामी गाइज, गोठमा आइपुग्न लाग्यो। यस्तो चाउर, यस्तो दामी दामी चाउरहरू छ। ठ्याक्कै हामी 2 घन्टाको यात्रापछि चाहिँ आइपुगेको है। 2 घन्टा लाग्छ घरबाट आउनलाई चाहिँ। गाइज अब चाहिँ आइपुग्न लाग्यो है, किनभने ठ्याक्कै हामी आइपुग्यो, घाम पनि लाग्यो क्या। हेर्नु न यस्तो दामी देख्छ अहिले त, यस्तो दामी छ है। यता त पहिला पहिला चाहिँ त्यो खेती गर्नुहुन्थ्यो अरे होइन सबजनाले, तर आजभोलि कसैले पनि गर्नुहुन्न नि त, त्यही भएर मैले चाहिँ सोसियल मिडियामा कुनै पनि पोस्टमा होइन मेरो बाबु मम्मीले यस्तो पेसा गर्नुहुन्छ यस्तो गर्नुहुन्छ भनेर मैले कहिले पनि भनेको थिइनँ। आज चाहिँ मैले भनिदिएँ, किनभने मलाई पहिला कस्तो लाग्छ भने, कस्तो लाग्थ्यो भने पहिला चाहिँ होइन मेरो मम्मी बाबाको इन्सल्ट किन गर्नु, जे काम गरे पनि प्राइभेसी हुनुपर्छ, जे काम पनि त्यस्तो त्यस्तो टाइपको फिल गर्थेँ होइन। किनभने मेरो मम्मी बाबाले जे गरे पनि मलाई चित्त बुझ्थ्यो होइन, अरूलाई किन देखाउनु पर्यो र त्यस्तो त्यस्तो टाइपको। तर आज मैले के किन के सोचेँ भने कुनै न कुनै सिचुएसनमा बाहिर निकाल्नै पर्ने थियो मैले, किनभने कोही कोही मान्छेहरूले 15 सेकेन्डको भिडियो हेरेर जज गरिरहेको हुन्थ्यो नि त मलाई। कुनै पनि हुन्छ नि यति धेरै रिच फ्यामिली होला त्यस्तो त्यस्तो टाइपको क्या। यो पानी खाँदा हुन्छ त, खानाकै लागि त राखिदिएको, खाइनुहुन्छ।
बहुत थाक्यौँ गाइस हम तो।
अनि त्यसपछि चाहिँ मैले कुनै पनि सोसियल मिडियामा चाहिँ मेरो मम्मी बाबाको जब के हो के हो त्यस्तो टाइपको कहिले पनि पोस्ट गरेको थिएन। बाबा मम्मीले आफ्नो कर्तव्य मजाले निभाउनु भएको छ आफ्नो छोरीहरूको लागि, छोराछोरीको लागि होइन। सबै अब आफ्नो आफ्नो ठाउँमा पुगिसकेको छौँ। अनि हाम्रो बाबा मम्मीको दुःख भने त्यस्तै, किनभने छोड्नुहुन्न उहाँहरूले भने पनि होइन, गोठ गर्नु पर्दैन अब चाहिँ, अब छोराछोरीले पाल्नुहुन्छ भन्दाखेरि दाइहरूले पनि भन्नुभएको, दाइले पनि होइन गर्नु पर्दैन त्यस्तो स्ट्रगल, अब हामीले पाल्छु भन्दाखेरि अब मान्नु भएन, किनकि उहाँहरूको त्यो गोठप्रति माया त्यस्तो टाइपको हुन्छ नि त। अब कुनै पनि मान्छेले पहिल्यैदेखि त्यस्तो केही पाल्नु भएको छ भने कुनै पनि सिचुएसनमा होइन छोड्न सक्नुहुन्न क्या, एकदम माया लाग्छ। मैले पनि कहिलेकाहीँ कुखुरा पाल्थेँ होइन, कुखुरा पाल्दा यस्तो माया लाग्थ्यो कि त्यो कुखुराको होइन, काट्दाखेरि पनि अरूलाई बेच्दा पनि यस्तो याद आउँथ्यो। अनि एकचोटि मैले खरायो पनि पालेको थिएँ होइन, खरायो पालेको थियो। खरायो पाल्दाखेरि 3-4 महिना मैले राखेँ राम्रोसँग होइन। पछि अब जनावरहरूलाई पनि ज्वरो आउने त्यस्तो टाइपको बिरामी हुँदो रहेछ नि त, अब आफूलाई के थाहा होइन। अनि म फेरि फोहोर भएको हेर्नै सक्दैन थियो क्या। अनि ऊ खेलेर आएपछि एकदम फोहोर हुन्थ्यो होइन, अनि मैले नुहाइदिन्थेँ क्या, अनि नुहाउने गर्थेँ। त्यतिखेर ज्वरो आएको छ भन्ने कुरा मलाई थाहा थिएन, ज्वरो आएको रहेछ उसलाई होइन। अनि मैले नुहाइदिएको बिहान बिहान चिसो पानीले नुहाइदिएको, लास्टमा दिनभरिमा त होइन छटपट भएर मरेको म कहिले पनि बिर्सिन सक्दिनँ। ओ my God. त्यही भएर मैले आजभोलि चाहिँ केही पाल्न मन लाग्दैन क्या, नत्र मलाई यस्तो मनपर्छ होइन, कुकुर मनपर्छ एकदमै, पाल्न मन लाग्छ, त्यस्तो हुन्छ जस्तो लाग्छ है। किनभने म एकदम अब केयरलेस हुन्छु नि त, मान्छेलाई थाहा हुन्न नि त जनावरलाई के मनपर्छ के मन पर्दैन, त्यस्तो त अब कि त बुझेरै पाल्नु पऱ्यो होइन। मैले चाहिँ नबुझिकन पालेको थिएँ त्यतिखेर, त्यसपछि मऱ्यो के। त्यसपछि चाहिँ मैले केही पनि पाल्दा मन लाग्दैन, तर मलाई कुकुर चाहिँ एकदम मनपर्छ। घरमा चाहिँ यहाँ घरमा चाहिँ कुकुर छ, गोठमा पनि छ के। पाल्नुहुन्छ अरू बाबु मम्मीलाई थाहा छ नि त के कसरी पाल्नुपर्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा सबै। उहाँहरू त अब गाई भैँसी पालेर पर्फेक्ट हुनुभएको मान्छेहरू, त्यही भएर यस्तो छ गाइज, यस्तो दामी छ नि। ठ्याक्कै घाम लाग्यो हामी आउँदाखेरि। हिमाल हिउँ परेको चाहिँ हल्का यस्तो दामी छ गाइज। ऊ त्यो पनि गोठ नै हो पुरै। ऊ उता पनि लमजुङ, ए यो चाहिँ उता देखिरहेको छ नि, त्यो चाहिँ यो चाहिँ लमजुङहरूको हो क्या। अनि यता साइड चाहिँ ठ्याक्कै यता साइड गोर्खालीको, उता साइड लमजुङको भयो नि त, त्यही भएर। ऊ त्यहाँ चाहिँ के हो थाहा भएन। त्यही गाइज, अब जे भए पनि मम्मी बाबाले चाहिँ हाम्रो लागि होइन सानैदेखि छे यो त खाना नपाएको लाउन नपाएको त्यस्तो टाइपको हुन्छ नि, अरूले त्यस्तो हेट गर्ने टाइपको चाहिँ कहिले गर्नु भएन। जहिले पनि आफू दुःख गरेर भए पनि हामीलाई अरूको लेभलमा राख्नुभयो क्या होइन, अरूले जे जे गर्नुहुन्छ त्यस्तो टाइपको। हाई त्यहाँ पुगिसक्नु। ओ my God, ऊ त्यो पाखामा चाहिँ एकदमै लाली गुराँस फुलेको थियो अरे अस्ति नै मम्मीले भन्नुभएको थियो, लाली गुराँस फुलेको थियो, तिमीहरू आएको भए फोटो खिच्न पनि दामी हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। किनभने मम्मीलाई थाहा छ नि त, मैले जता गए पनि म फोटो नै खिच्छु क्या, फोटो खिचिरहेको हुन्छ जता गए पनि। अनि मम्मीले चाहिँ थाहा छ क्या मम्मीलाई सबै कुरा मेरो होइन, के भन्छ अरे, जता गए पनि फोटो खिच्छ त भिडियो बनाउँदै हिँड्छस्। लाली गुराँस फुलेको थियो हाम्रो गोठमाथि, कस्तो राम्रो फुलेको थियो, आएको भए हुन्थ्यो नि, याद पनि आएको थियो भन्दै हुनुहुन्थ्यो। अनि टाइम मिलाएर आउँछु नि म भनेर भन्थेँ। अनि अहिले चाहिँ मदर्स डेमा आएको हो कि मम्मीलाई भेट्नलाई। अनि मैले मम्मीलाई चाहिँ कहिलेकाहीँ भिडियोहरू बनाउँदाखेरि जबरजस्ती मसँग भिडियो म बनाइरहेको हुन्छ नि त, मम्मी चाहिँ मान्नुहुन्न, अब आयो पो बनाउने तिमीहरू जस्तो के अरे आजभोलिको जमानाको मान्छे भए पो, पहिला जमानाको मान्छे केही आउँदैन मलाई किन बनाउने भन्नुहुन्थ्यो। अनि मैले चाहिँ जबरजस्ती सिकाएर क्या पुरै त्यस्तो टाइपको भिडियो बनाइरहेको हुन्थेँ मैले कहिलेकाहीँ। हाम्रो चाहिँ यहाँबाट यो ठाउँलाई चाहिँ नब्लो भन्छ होइन, अब नेपालीमा मिनिङ चाहिँ के हो मलाई थाहा भएन, तर हाम्रो भाषामा चाहिँ नब्लो भन्छ होइन। नब्लो भन्नाले हाम्रो भाषामा पनि होइन होला सायद, पहिल्यै बाजे बोजूहरूले राखिदिएको नाम होला सायद होइन, निकनेम होला। अब त्यसको रियल नेम के हो मलाई नै थाहा भएन, तर होइन नब्लो भन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँबाट हाम्रो गोठ चाहिँ अब असारतिर चाहिँ माथि के भन्छ अरे दुध पोखरी जाने बाटोतिर हुन्छ होइन, दुध पोखरी जाने बाटोमा ठ्याक्कै हुन्छ क्या होइन। अनि दुध पोखरी जाने मान्छेहरू चाहिँ त्यहाँ रोकेर त्यहाँ बास पनि बस्ने गर्छ क्या हाम्रो गोठमा होइन। अनि के अरे ठ्याक्कै दुध पोखरी जाने बाटोमै हुन्छ हाम्रो चाहिँ। यहाँबाट गोर्खाबाट जाने मान्छेहरू चाहिँ त्यहाँ बास बसेर दुध पोखरी जाने गर्नुहुन्छ। अनि लमजुङबाट जाने मान्छेहरू चाहिँ उतैबाट हुन्छ फेरि, लमजुङबाट जाने मान्छेहरूको लागि चाहिँ त्यतै गोठहरू हुन्छ अरे सायद होइन, त्यतै हुन्छ अरे। म चाहिँ दुध पोखरी गएको छैन यसपालि चाहिँ, खोइ अब के भन्छ अरे मिल्यो भने चाहिँ म पनि जान्छु भनेर सोचिरहेको छु दिदीहरूलाई भनेर। म गोठ त्यहीँ छेउमै जान्छ होइन, अहिलेसम्म म गएको छैन क्या, कस्तो बनाएँ मैले कति धेरै ठाउँहरू मिस गरिसकेको छु क्या। किनभने बजार पनि लाग्छ नि त यतातिर एकदमै असारतिर कि साउनतिर कि असारतिर एकदमै बजार लाग्छ कि यतातिर होइन, बजार हुने गर्छ, नेम्जे बजार हुन्छ। त्यसपछि नागे पोखरी भन्ने ठाउँ छ के अरे यहाँ होइन, नागे पोखरी पनि छ। नागे पोखरी कस्तो छ भन्ने कुरा म पनि गएँ भने कुनै दिन गएँ भने म पनि भिडियो के अरे सुट गरेर हाल्नेछु होइन। अनि दुध पोखरी जाने बाटोमा ठ्याक्कै हाम्रो गोठ हुन्छ, त्यहाँ चाहिँ यहाँबाट जाने मान्छेहरू बसेर जाँदा पनि हुन्छ है। साँच्ची भनेको तपाईँहरू कोही दुध पोखरी जाने हुनुहुन्छ भने चाहिँ हाम्रो गोठ ठ्याक्कै त्यहाँ हुन्छ। अनि सम्झिनु कि यो रेनीको गोठ हो भनेर, रेनीहरूको मेरो गोठ होइन कि मम्मी बाबाको गोठ भनौँ न। अब मतलब हुन्छ नि यो मम्मी बाबाको पेसामा मैले मेरो हो भनेर भन्न नै पाउँदैन नि त, किनभने मम्मी बाबाले दुःख गर्नु भएको हो नि त, मैले त केही दुःख गरेको छैन अनि मेरो भन्न सुहाउँदैन नि त अलिकति। तर रेनीको बाबा मम्मीको गोठ हो भनेर चाहिँ बुझ्नु न तपाईँहरू होइन। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, मैले दुःख गरेकै छैन भने मेरो नाम चाहिँ किन लिनु त्यहाँ होइन। त्यही भएर दुध पोखरी जानको लागि मान्छेहरू कहाँ कहाँदेखि आउनुहुन्छ क्या, अनि एकदमै खुसी लाग्छ क्या हाम्रो ठाउँमा पनि यस्तो दामी ठाउँ छ अनि मान्छेहरू आउनुहुन्छ भने कस्तो प्राउड फिल हुन्छ क्या। किनभने त्यस्तो ठाउँहरू हुन्छ नि त माथि, अब तीर्थ स्थल भन्छ नि त्यस्तै टाइपको क्या, त्यस्तो ठाउँहरू छ क्या सबै यतातिर चाहिँ। अनि कता कताको मान्छेहरू आएर जानुहुन्छ अनि एकदम खुसी लाग्छ क्या, हाम्रो ठाउँमा पनि यस्तो राम्रो ठाउँ छ है भनेर एकदम प्राउड फिल हुन्छ नि त, त्यस्तो टाइपको। यतातिर चाहिँ वनमा आएपछि एकदम खुसी हुने कुरा चाहिँ मलाई एउटा के हो भने यस्तो चराको हुन्छ नि साउन्ड के, चराको साउन्डहरू एकदम राम्रो लाग्छ क्या। ब्याकग्राउन्ड साउन्ड हाल्नै पर्दैन कि, आएपछि चाहिँ चराको साउन्डहरू आउँछ नि त एकदमै, अनि यस्तो राम्रो लाग्छ। गाइस फाइनली हामी चाहिँ गोठमा आइपुग्यो। यता चाहिँ अङ्कलको, यताको चाहिँ रिलेटिभ ठुलोबाबाहरूको होला। अब यो चाहिँ भैँसी हाम्रै भैँसी हो कि के हो कि मलाई थाहा छैन, अब हान्छ कि क्या हेरिरह। यो चाहिँ गोठ भयो, हान्छ कि के हो के म त होला कान्छी ओए हान्दैन होला नि है। मम्मीहरू अघि नै पुगिसक्नु भयो। अनि यो चाहिँ हाम्रो बारी भयो। अब ल ल कान्छी हान्छ कि के हो हेरिरह क्या। बाबु धपाउँदा आउँदा आउनु छिटो, म डर लाग्यो। हान्दैन कि हान्छ होला हौ के, दिदी र डरायो बाबु जाऊ त। यो चाहिँ हाम्रो गोठ भयो, पुरै सिस्नो छ। यो चाहिँ हाम्रो गोठ भयो। ऊ हाँरो मम्मी त अघि नै आएर गोबर सोरिरहनु भयो।
मम्मीको त ड्युटी हो, मम्मीको त ड्युटी हो, मम्मीको त ड्युटी हो।
मम्मीको ड्युटी।
नसोर्ने त कसले सोर्ने नि, यस्तो भइरहेको है।
आम्मै कस्तो राम्रो यो, आमा आमा कस्तो राम्रो, कस्तो राम्रो। आमै आमै मम्मी यो चाहिँ कहिले पाएको नि यो? दिदी अघि नै आउनु भयो। खोइ र बाबा, मम्मी बाबु खोइ हो र? ए किन हेर्दैन, कस्तो राम्रो बाख्रा नि यहीँ छेउमा पुरा आगो तापेर बसिरह। आमा यो त कस्तो क्युट हो यो त। आमा नि त कस्तो क्युट हो, कस्तो क्युट हो। यही एउटा मम्मी अहिले। आम्बै आम्बै छुना त हुन्छ होला नि। हो ल्याइदिएको चाहिँ आगो।
आगो
आगो छुन पर्छ अरे पहिला। खैदिनु आत्था आत्था। ल मलाई कस्तो मन पर्यो कि। आमो नि त कति क्युट हो, कति क्युट, कति क्युट। ए नभाग्नु नभाग नभाग्न नभाग भने ए मलाई त मेरो त मन परेन क्या हो, भाग्छु त, भाग्छु त किन? ए नभाग नभाग। ए मम्मी भाग्यो, आफै भागेको, कस्तो हाम फालेको झन्डै। हाम्रो यहाँ तरकारी पकाउँदै हुनुहुन्छ दिदीले।
मासु यो चाहिँ के को पो के भन्छ अरे यसलाई, पा कि के भन्छ त्यस भिजाएर क्या। अब चाहिँ त्यहाँ जानुभयो धारामा गोबर सोरेर सकेर। भैँसी त नरहेछ है, अब सबै चर्न गएको रहेछ, यो एउटा मात्रै रहेछ। यो चाहिँ किनभने भर्खर बच्चा पाएको रहेछ नि त यसले, त्यही भएर बच्चाको माया लागेर बिचरा गएकै रहन्छ कि यहाँ चरिरह। अनि अरू चाहिँ सबै गएछ। सिस्नोको गाडी यहाँ डेन्जर राम्रो छ एकदमै गाइस। बाबा पनि भैँसीसँग जानुभएको छ अरे, किनभने त्यो एउटा भैँसी चाहिँ बच्चा पाउनेवालामा छ अरे, अनि त्यही भएर बिचरा भैँसीसँगै जानुभएको रहेछ। आइज गाइस, आइज इमरान, इमरान आऊ आऊ इमरान भाइ।
अब कति सेतो देखाएर गोटा आएको त थत सुन्नु
कान्छी सेतो देख्छ नि यहाँ
ला, तर झन् आमा टुरिस्ट जस्तो देखायो थत।
बुढो। यो किन माथिको भने के गर्ने त लुङ्गी माथि? कस्तो हाँसाउँछ यसले त।
आमा कैला, आमा कैला, कैला। कस्तो सेतो देखाएन यो त।
बाबु मलाई माया गर न सानो, माया गर दिदीलाई छिटो। दिदीलाई माया गर्ने खोइ कता गर्ने माया? त्यहाँ होइन के, यता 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 गर। अम्मो मेरो सानो मान्छे त।
आज त बाबु कस्तो माया लाग्छ यसको।
गाइस ऊ त्यो त्यस्तो रुखबाट खसेको थियो क्या हाम्रो बाबा चाहिँ। यो यत्रो ठुल्ठुलो रुख हुन्छ होइन, यस्तो घाँस चाहिँ एकदमै खान्छ क्या भैँसीले। छोड न, कस्तो के त छोड भनिरहेको छ अहिले, छोड यो।
हेलो गाइस, सबैलाई माया अनि सब्सक्राइब गरिदिनु होला हाम्रो रेनी गुरुङ च्यानल युट्युब फ्यामिलीमा। अनि म चाहिँ के भन्छ भने म चाहिँ यसको बहिनी हो।
अनि कसको बहिनी त अनि यो रुख होइन, यस्तो यो घाँस चाहिँ एकदमै खान्छ कि भैँसीहरूले होइन, भैँसीले यो घाँस क्या एकदम खान्छ, यो ठुल्ठुलो रुख हो। अनि त्यही भएर अरू बाबाले पनि यस्तो रुखमा झार्नु भएको थियो र घाँस, अनि त्यहीँबाट खसेको थियो क्या। नलानु तिमीहरू, जाऊ जाऊ। यो चाहिँ घर हो कि गोठ हो? नलानु भनिरहेको छ, आची नलानु भने लड्छ त्यही यो त बेचेर अब रुन गऱ्यो अब फेरि। ल अब फगाउ तिमी आफै। आया मलाई पो हान्थ्यो भने। अब फगाउ, अब आफै फगाउ, लिएर आऊ अब कस्तो भने। अब स्याउको यहाँ चाहिँ स्याउको खेती गर्न लाग्नु भएको रहेछ, कसले हो थाहा भएन। एकदमै राम्रो छ, एकदमै राम्रो रहेछ। ओ my God, wow, खतरा रहेछ त कान्छी, कस्तो दामी। स्याउको बोर्ड पनि देखाएको थिएन कि मैले, त्यही भएर आज हेर्न आइरहेको छु यहाँ। ओ दामी रहेछ त, स्याउको खेती गर्न लागेको रहेछ यहाँ चाहिँ। ओ my God, हुन्छ कि के हो है कान्छी?
हुन्छ नि,
हुन्छ होला, कस्तो दामी बनाएर राखिदिएको रहेछ कि। यो त मैले त प्लास्टिक बनाए त कहाँ हो नि, होइन रहेछ त कि, यस्तो रहेछ। यो त कहिले नि त्यो हुँदैन नि।
चिनिँदैन नि त।
कसको कुकुर भुक्या हौ त्यहाँ who who गरेर
मियाहरूको के टोक्छ त्यसले त।
हो?
नजा घन्टी
अरे म डर लाग्यो भयो। यस्तो दामी क्या, यस्तो दामी ठाउँ। नचलाउनु सानो, सिरिरी नगर न, दाँत किरिङ किरिङ भयो कि मेरो। यता पनि सबै गोठहरू हो, यता सबै यस्तो दामीलाई यस्तो दामी देखियो कि। यो चाहिँ मेरो काकाको गोठ, आफ्नै काकाको। काकाले चाहिँ बाख्राहरू पाल्नुहुन्छ। हेर्न जान्छु अब, कुकुर छ कि छैन हो, मलाई डर लाग्छ कुकुर। आऊ त बाबु, तिमी अगाडि जाऊँ त, कुकुर छ कि छैन हो, तिमी त डन हो नि त, त्यही भएर जाऊँ त जाऊँ ल।
ए कुकुर ऊ त्यो तल रहेछ, ऊ बाख्रा जाऊँ, ऊ त्यो तल रहेछ, डराउनु पर्दैन जाऊँ। कुकुर त छैन रहेछ। आम्बै आम्मै आम्मै कस्तो क्युट क्युट नानीहरू रहेछ। आम्मै आम्मै नि त कति क्युट हो, कति क्युट हो। बाख्रा गाइज नखोला बाबु। यो पहिला हामीले यस्तो साग पनि टिपेर खान्थ्यौँ कि, यसलाई चाहिँ स्याउको साग भन्छ होइन, स्याउको साग भन्छ। यस्तो दामी कस्तो मिठो हुन्थ्यो। आजभोलि त फुलिसकेको छ यो त, यो नफुलेको चाहिँ खान्छ। यस्तो दामी साग
उषा।
कस्तो मिठो हुन्छ नि। जाऊँ जाऊँ सानो, यो त फुलिसकेको छ, खानु न यो त। यहाँ चाहिँ हाम्रो मम्मी मही पार्न लाग्नु भएको छ। ए नचलाउ सानो, त्यहाँ नछौ, हात चेप्छ अहिले। यस्तो टाइपमा मही पार्नु भयो हाम्रो मम्मीले।
यो नामलाई
सकेन दिदीले चाहिँ खतरा पार्नु भयो।
इमरान
मही